माया घर नेपाल संस्था चाहिँ कसरी सुरु भयो भने यो मैले अघि पनि सुरु भन्ने क्रममा भने यो सडकमा अलपत्र परेका मान्छेहरू देख्दाखेरि, कोही मागेर बसेको देख्दाखेरि जो कोहीलाई पनि माया लाग्छ र बाटोमा हिँड्दाखेरि म पनि चामल दिन्थेँ, पहिला पहिला पैसा दिन्थेँ, ओहो बिचरालाई अप्ठ्यारो परेछ भनेर भन्थेँ। मलाई मात्रै नहोइन सबैलाई दिन मन लाग्छ, तर सडकमा दिन सम्भव छ त? कहिलेसम्म सम्भव छ? त्यसो हुँदाखेरि हामीले के गर्यौँ त भन्दाखेरि मेरो पेसा पत्रकारिता, मैले विगत 17 वर्षदेखि पत्रकारिता गरिरहँदाखेरि कार्यक्रम ठुल्ठुला समारोह हुन्थे, ठुल्ठुला कार्यक्रम हुन्थे, बिहे हुन्थे, व्रतबन्ध हुन्थे। त्यो बिहे व्रतबन्धमा गएर भोज खाइराख्दाखेरि र भोज खाएर फर्किँदाखेरि आउँदा जाँदा यसो विचार गर्दाखेरि मेरो नजर चाहिँ कहाँ पुग्थ्यो भने त्यो जुठो खाइरहेका मान्छेसँग अनि ठुल्ठुला कार्यक्रममा सभा समारोहमा जाँदाखेरि कसैले दिन्छन् कि भनेर बाटो हेरिरहेको अवस्था, त्यस्ता माग्नेहरू त्यहीँ लडिरहेको अवस्थामा देखिन्थे। म त्यो देख्दाखेरि चाहिँ के हुन्थ्यो भने उहाँहरूको समस्या समाधान हुँदैन भने मैले त्यतिखेर सर्वोच्च माननीय हुनुहुन्थ्यो होइन, इटहरीकै एउटा घटना हो र मैले फोटो खिचेर लगेँ। अहिले देख्नुभयो भने पनि उहाँले त्यतिखेरको स्मरण गर्न सक्नुहुन्छ। यो अहिलेको सेन्ट्रल प्लाजा अगाडिको ठाउँमा कार्यक्रम, ठुलो कार्यक्रम थियो, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। अनि मैले फोटो खिचेँ, यस्तो खालको समस्या चाहिँ समाधान हुँदैन भन्दाखेरि यो सम्भव छैन भनेर भन्नुभयो होइन, यो सम्भव छैन, सडकका मान्छे हुन्, सम्भव छैन भन्नुभयो। धेरै ठाउँमा लिएर गएँ मैले पीडित भएका महिलाहरूलाई। म महिला अधिकारको कर्मीमा भएकोले म मात्रै होइन, अरू पनि हुनुहुन्थ्यो, साथीहरू सँगसँगै हुनुहुन्थ्यो। अनि यो सडकमा भएका अलपत्र परेकालाई कसरी समाधान गरौँ भन्दाखेरि अन्य सङ्घ संस्थाहरू आउनुहुन्थ्यो, कसैले बालबालिका राख्ने हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ प्रोजेक्ट हुँदो रहेछ। प्रोजेक्ट हुँदाखेरि उठाउने, प्रोजेक्ट सकेपछि फेरि छोडिदिने। त्यो प्रोजेक्ट हुन्जेलको बिचमा कसैले परिवार आएर लग्यो भने लगे, लगेनन् भने प्रोजेक्टभरि 6 महिनाको प्रोजेक्ट छ, 6 महिनासम्म कोही पनि भएनन् बच्चाहरू। तर एडल्टको लागि र मेन्टल प्रब्लमको लागि त कुनै संस्थै थिएन र त्यो बालबालिकाको लागि संस्था भएकाले पनि प्रोजेक्टभरि गर्ने, त्यस पछाडि छोडिदिने भइसकेपछि यो त समस्याको समाधान कहिले नहुने रहेछ। ती साना साना बच्चाहरू चुरोट खाएर हिँडेको देख्दाखेरि एउटी महिला 30-35 वर्षको महिला चाहिँ त्यो गोर्खा गल्लीमा, धरानका विभिन्न साइडमा, विराटनगरका कुन कुन ठाउँमा, धनकुटा जाँदाखेरि, जहाँ जाँदाखेरि पनि त्यो नजर पुग्थ्यो। त्यो मेरो मात्रै नजर थिएन, त्यो सम्पूर्ण नेपालीहरूको नजर थियो, सम्पूर्ण युवाहरूको नजर थियो। कसैको नजर त्यसमा परिरहेको, कसैको 1 रुपियाँ पैसा दिनुहुन्थ्यो होला, 2 रुपियाँ पैसा दिनुहुन्थ्यो होला। कति त यस्तो खालको हुनुहुन्थ्यो कि एउटा मेन्टल प्रब्लम भएको एउटी महिला सडकमा अलपत्र परेकी छ, यसरी कोल्टो परेर सुतिरहेकी महिला, त्यतिखेरै कुनै एउटा चाहिँ मादक पदार्थ सेवन गरेको व्यक्ति जोसुकै होस् पुरुष, उसले त्यो उसलाई रेप गरेर चाहिँ ऊ गर्भवती हुन्थे, त्यो गर्भवती भएको कुरा पनि थाहा हुँदैन थियो। त्यो थाहा नभइसके पछाडि त्यो अवस्था पनि थियो। कतिजना महिनावारी भएको भएर सबै ब्लडै ब्लड हुन्थ्यो। त्यतिखेर कसैले एउटा तौलिया दिन्थे होला, कसैले सल दिन्थे होला, तर उसको दीर्घ समाधान कहिल्यै हुन सकेन। र कति ठाउँमा लाँदाखेरि पनि हाम्रो यो मानसिक समस्या भएको र सडकमा कोही पनि नभएको, जसको नागरिकता छैन, जसको जन्मदर्ता छैन, उहाँको लागि त हाम्रो संस्था छैन भनेर भन्नुभयो धेरै ठाउँमा लाँदाखेरि। त्यो भइसकेपछि अब यो समाधान गर्नको लागि भनेर एउटा शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ कसरी हुन्छ त भन्दाखेरि एक्लै सम्भव छैन, सबैजना मिल्यौँ। र यो क्रममा जुन दिमागमा खेलिरहँदाखेरि यहाँ राधिका थापा हुनुहुन्छ दिदी, उहाँ चाहिँ फोहोरलाई मोहोर बनाउने अभियानमा हुनुहुन्थ्यो। उहाँ फोहोरलाई मोहोर बनाउने अभियानमा फोहोर टिप्दै त्यसबाट चाहिँ त्यो ढाकी बनाउने, बत्ती काट्ने बनाउने, सिप सिकाउने त्यो अवस्थामा हुनुहुन्थ्यो। लु यो एउटा घर खोजौँ, घर खोजेर यी सडकमा भएकोलाई राखौँ, के गरौँ हौ दिदी भन्दाखेरि यसरी राखौँ गरौँ भनेर भने अनि कोसिस पनि गऱ्यौँ। इटहरीको झरना चौधरीलाई 10 वर्षदेखि त्यो एउटा सुँगुरको खोर जस्तो ठाउँमा बसेकी थिइन्, तिनलाई उठायौँ पनि। तिनलाई उठाइसके पछाडि के भयो त भन्दाखेरि लगेर हस्पिटलमा लग्यौँ। हस्पिटलमा लगिसके पछाडि ओसिएमसीमा 2-3 दिनसम्म त राखिदियो, त्यस पछाडि अब दीर्घकालीन छैन। अनि अब हामीले घर पनि खोज्न गएँ म, यो 2 नम्बर वार्ड पनि खोज्न गएँ, अरू ठाउँमा पनि बा भाडामा पाइन्छ कि भनेर। मानसिक समस्या भएको कोही नभएकोलाई राख्ने घर छैन, काहीँ पनि दिनु भएन, घर भाडामा पनि पाइएन। त्यतिखेर हामीसँग त्यत्रो 1.5 लाख, 2 लाख, 3 लाख रुपियाँ दिने पैसा पनि थिएन, जिरोमै हिँडेको होइन, पाइन्छ कि भनेर एउटी सानी सानी फुच्ची केटी होइन घर भाडामा खोज्दै आउँछ, त्यो पनि घरै 4वटा कोठा 5वटा कोठा कसलाई राख्ने भन्दा सडकको मान्छेलाई राख्ने, काहीँ पनि नभइसके पछाडिको अवस्थामा पछि मैले अघि पनि भने जोडेँ राधिका दासी माताजी र सहित सुमी थापा अहिलेको सचिव हुनुहुन्छ, उहाँ व्यवसायी, उहाँ चाहिँ कोही अलपत्र परेका समाज के समस्या भएका छन् भने उहाँले चाहिँ दाल सहयोग गर्ने, चामल सहयोग गर्ने, खाना दिने, पैसा पनि दिने त्यस्तो हुनुहुन्थ्यो। अर्को रन्जु दिदी हुनुहुन्थ्यो, रन्जु सोनी, अनि अन्जु भाउजू, अन्जु आचार्य बल गोर्खा डिपार्टमेन्टको भाउजू, शान्ता नेउपाने कार्की, उहाँले त यस्ता सङ्घ संस्थाहरूलाई काहीँ सुरुवात भएको छन् भन्ने थाहा पाइसकेपछि उहाँ व्यवसायी हुनुहुन्थ्यो, सुन पसल थियो त उहाँको, र कोही छन् भने उहाँले सहयोग गर्ने, दिलदेखि सहयोग गर्ने। र हामीले एकपल्ट कारागारका महिलाहरूलाई 73 सालमा, भूकम्प पछाडिको 73 सालमा कारागारका महिलाहरूलाई दर खुवाउन भनेर गयौँ। नयाँ नयाँ कन्सेप्ट आउँथ्यो अनि कारागारका महिलाहरू लगभग त्यहाँ कतिजना पीडित भएर निर्दोष भएको दोषी भएका पनि हुनुहुन्थ्यो, कतिजना निर्दोष दोषी भएर ठहरिएर जानुभएको पनि हुनुहुन्थ्यो। मान्छे त मान्छे हो नि भनेर हामीले एकपल्ट त्यहाँ गयौँ। त्यहाँ जोडिँदाखेरि यो टिम सबैजना जोडियो। अहिले मायाघरको टिम छ होइन, अनि सुशीला सिटौलादेखि लिएर जति पनि 21 जनाको टिम थियो, शान्ति गजमेर, शोभाजी हुनुहुन्थ्यो, फरक फरक विचारका थियौँ तर हाम्रो उद्देश्य एउटै थियो, एउटा मानवताको कर्म गर्ने। र त्यो कारागारको कार्यक्रममा जोडिसके पछाडि एउटा केही काम गरौँ भनेर भन्यौँ। त्यो झर्ना चौधरीलाई उद्धार गरेर पैसा उठाएर कोसिस भन्ने संस्था काठमाडौँमा पठायौँ। कोसिस छ अरे भनेर, ए कोसिस त रहेछ त, नाम त हुँदो रहेछ त सम्भव त भनेर त्यो कन्सेप्ट छुरेको थियो। अनि त्यस पछाडि हिंसा पीडितको लागि त सेफ हाउस छन्, के छन्, दुनियाँ छ, माइती नेपाल छ, सबैले गरेको छ। तर सडकमै भएका जसको केही छैन, जसको कोही छैन, जसको लागि छैन भनेर नेपालकै भूमिमा, यही इटहरीमा, यही सुनसरीमा, यही पूर्वमा चाहिँ भौतारेर हिँड्नेको लागि छैन, केही छैन भनेपछि चाहिँ अनि लु उहाँकै लागि गरौँ, उहाँहरूकै लागि गरौँ भनेर त्यो कारागारमा महिलाहरूलाई दर खुवाएर आइसके पछाडि यहाँ कारागारका महिलाहरू हाम्रो काम देखेर प्रहरी पनि छक्क पर्नुभयो, कारागारका महिलाहरूलाई दर खुवाउने कस्ता खालका महिला हो भनेर भन्नुभयो। म सिफारिस लिन जाँदाखेरि त्यहाँको सिडिओ पछि पशुपति खतिवडा यहाँ कार्यकारी अधिकृत भएर आउनुभयो, त्यतिखेर पशुपति खतिवडा सिडिओ कार्यालयमा हुनुहुँदो रहेछ। अनि म एक्लै गएर थिएँ सिफारिस लिनलाई। त्यतिखेर भन्नुभयो होइन यो फुची फुची केटी छ, अनि किन आएको भन्दाखेरि दर खुवाउने कारागारमा भनेर भन्छ, के रहेछ भनेर म धेरैपल्ट उभिएको यताउता गरेको देखेपछि ए बनाएर पठाइदिउँ भनेर पठाइदिनु भएको थियो। त्यसको पर्सिपल्ट उहाँ कार्यकारी भएर आउनुभयो इटहरीमा होइन। पछि अनि यसो हेर्छु अब पशुपति सर भन्दा नाम पनि थाहा थिएन, त्यहाँ आएर थाहा भयो। त्यस पछाडि यो माया घरको जुन हामीले काम थाल्यौँ, थाले पछाडि उहाँ भएपछि पनि धेरै सपोर्ट गर्नुभयो, किनभने यो साँच्चै यिनीहरू काम गर्ने टिम रहेछन्, मैले त्यतिखेरदेखि वाच गरेको थिएँ भनेर भन्नुभयो। राधिका दासी माताजी, म स्कुटीमा हिँड्थ्यौँ सिफारिस बनाउनलाई, उहाँहरूको विषयमा चाहिँ पुराण लाउनुपर्छ भनेर, पुराण लाएर सुरु गरौँ, के गरेर गरौँ त भन्दाखेरि एउटा आध्यात्मिक कामबाट सुरु गरौँ भनेर पुराणबाटै सुरु गर्ने भनेर हामीले पुराण सुरु गर्ने भयौँ। र सबैजना मिलेर एउटा यस्तो खालको पुराण लाउँ, त्यो पुराण चाहिँ त्यहाँ कुनै जातीय विभेद नहोस्, कुनै धार्मिक आध्यात्मिक विभेद नहोस्, त्यहाँ सबै आउने ठाउँ बनाऊँ, सबैले देख्नुहोस् र हाम्रो कन्सेप्ट सबैले सुन्नुहोस्। सुनिसकेपछि कसैले सहयोग गर्नुहुन्छ ओके, सहयोग गर्नुहुन्न हामी आफै पनि सबैजनाले अलिअलि अलिअलि जम्मा गरौँ। हाम्रो त घर छ, परिवार छ, समाज छ, अलिअलि जग्गा पनि छन्, तिनलाई पनि के अरे गरौँ, आखिर कहिले पछि त मरेपछि त केही पनि लगिँदैन भनेर हामी 21 जना महिलाहरूले सबैजनाले सकेसम्म कसैले 1 लाख कसैले 2 लाख, हाम्रो संस्था मेरो क्लिन नेपाल भन्ने संस्था थियो, त्यो क्लिन नेपाल संस्थाको चाहिँ मेरो श्रीमान बाबुराम सुवेदीजीले यहाँ सस्तो जग्गा रहेछ तिम्रो नाममा पास गरिदिन्छु भन्नुभयो। अनि मैले भने मेरो नाममा चाहिँ केही पनि नहोस्, मलाई मेरो नाममा जग्गा होस्, मेरो नाममा घर होस् भने मोह कहिल्यै भएन। र मैले मेरो नाममा नहोस्, मेरो क्लिन नेपाल भन्ने संस्था थियो, क्लिन नेपालको नाममा चाहिँ पास गरिदिनु गर्नुहुन्छ भने पछि एउटा केही बनाउला भनेर भनेको थिएँ 2-3 वर्ष अगाडि। ठ्याक्कै त्यतिखेर के भयो भने त्यो क्लिन नेपाल संस्थाको जग्गा माया घरलाई दिने, म माया घर बन्छ भने माया घरलाई दिने भनेर भनिसकेपछि मेरो कुरालाई सरले पनि ओके गर्नुभयो। र आधार के भयो त भन्दाखेरि क्लिन नेपाल भयो। र त्यो क्लिन नेपालको आधारले एक कट्ठा जग्गा यहाँ माया घरलाई दिने भनिसके पछाडि अनि पुराण लगाउने भयो होइन। त्यो पुराण लगाउने ठाउँ जग्गा खोला पारी छ अझै पनि, तर आधार त भयो नि कमसेकम अझै छ माया घरलाई दिने भनेर हामीले सबै कुरा निर्णय भइसकेको छ, धनी पूर्जा दिइसकेको छ। र त्यो आधारले गर्दाखेरि यता वारीपट्टिको ठाउँ जुन यो अहिले माया घर बसेको छ, माया घर भएकै एरियामा अनि एउटा टिम बनाएर हामीले चाहिँ अब यो यसलाई पुराण लाउने ठाउँ यही हो भनेर भन्यौँ। हाम्रो जग्गा पनि यही हुन्छ भनेर भनेको कहिलेकाहीँ बोलेको कुरा पुग्दो पनि रहेछ। यो सुवेदीको जग्गा थियो होइन, उहाँहरू फुल्ला सुवेदीहरू, ढुन्डी सुवेदी, सुदेश सुवेदी, पूर्ण सुवेदीहरू उहाँहरूको जग्गा थियो। तर उहाँको बुवाको नाममा जग्गा थियो, यो अंशबन्डा हुन बाँकी रहेछ अनि यो पछि प्रस्तावित यही हुन्छ, यही हो हाम्रो जग्गा भनेर भन्यौँ। इन्जिनियरहरूलाई देखाउनु पऱ्यो हाम्रो जग्गा पुराण लाउने ठाउँ नगरपालिकासँग प्रस्ताव गरेको थियौँ। अनि त्यो गर्ने क्रममा चाहिँ यहाँ पुराण लगाइयो। पुराण लगाइसके पछाडि यस्तो भयो, त्यतिखेर यति धेरै युट्युबको होइन सामाजिक सञ्जालको चर्चा त थिएन, तर जति जति हामीले सोचेको अपेक्षा गरेको त्यो अपेक्षा गरेको भन्दा डबल त्रिबल यहाँ आउनुभयो। महिलै महिलाहरूले सुरु गरेको अरे, त्यसमा राधिका दासी कथावाचक महिलाले पुराण भनेको अरे, त्यस पनि अन्ध शुक्र थियो त्यतिखेर होइन, शुक्र अन्ध भएको बेलामा पुराण लाउने कस्ता महिला हुन् त भन्दाखेरि हामीले पुराण त धर्मको लागि लगाएको होइन, होइन धर्म भनेको के हो त भन्दाखेरि पूजा गर्ने, उ गर्ने, शङ्ख बजाउने हाम्रो धर्म थिएन, हाम्रो त मानवताको लागि लगाएको पुराण थियो र त्यो पुराण केही हुँदैन। अनि राधिका दासी र म आफै सल्लाह गरेँ, उहाँ पनि एउटा पढेर आउनुभएको, वृन्दावन पढेर आउनुभएको, म पनि यो आध्यात्मिक संसार मलाई पनि थाहा थियो कि ज्ञानका कुराहरू त कति कुरा अटोमेटिक घरमै पनि थाहा हुन्छ। अनि यो मानवताको लागि लगाउने, के अरे सामाजिक काम गर्नको लागि लगाउनेमा कहिल्यै ऊ हेर्नु हुँदैन, हेर्नु पर्दैन। पुराण भनेको जहिल्यै पनि सुन्न पाइन्छ, जहिल्यै पनि लाउन पाइन्छ। विद्वानहरूसँग पनि सोधेँ मैले, उहाँले पनि सोध्नुभयो। सोधिसकेपछि एउटा मानवीय कर्मको लागि लाउनेमा हेर्न पर्दैन, पात्रो हेर्नै पर्दैन, जहिले लाउँदा पनि हुन्छ भनेपछि पुस 9 गतेदेखि हामीले पुराण लगाएर यो माया घर नेपाल अनि दर्ता गरेर अहिले यो ठाउँसम्म ल्यायौँ। अब हाम्रो सुरुमा संस्थापकहरू सबैजना पोजिटिभ विचारको हुनुहुन्थ्यो, यसो गरौँ भन्दाखेरि कहिले नाइ भन्नु भएन। यो यात्रामा सँगसँगै सँगसँगै गइयो, गइसकेपछि अब यो कर्ममा के हुन्छ भने कसैले समय दिएको हुन्छ, कसैले पैसा दिएको हुन्छ, कसैले दिमाग दिएको हुन्छ, कसैले श्रम, समय, पैसा, दिमाग सबै दिएर पनि समर्पित भएको हुन्छ। त्यति मध्येबाट सबै कोही चाहिँ मेरो कन्सेप्ट चाहिँ हो तर म मेरो कर्मतिर लाग्छु भनेर भन्नुभयो, कर्मतिर लाग्ने पनि हुनुहुन्छ। अहिले पनि माया घरलाई छोराछोरी जस्तै माया गर्ने हुनुहुन्छ, यहाँ भौतिक रूपमा हुनुहुन्न तर मनदेखि माया गर्ने हुनुहुन्छ। र अहिले पछिल्लो समय जुन हाम्रो कार्य समिति बनेको छ, कार्य समिति एउटा जनताले, यहाँको स्थानीयवासीले, इटहरीवासीले र जति पनि हाम्रो कार्य समितिमा आबद्ध सदस्यहरू हुनुहुन्छ, एउटा चाहिँ अब चाहिँ माया घर नेपाल एउटा ट्र्याकमा ल्याउनको लागि अझै राम्रो, पहिला पनि राम्रो थियो, अझै राम्रो अब सिस्टमेटिक ढङ्गले नेपाल सरकारको नीति अनुसार चाहिँ चलाउन सक्ने एउटा युवाहरूको समूह छ, समिति छ भनेर हामीले विश्वास गर्नुभएको छ। त्यो विश्वासमा डगमगाउन दिने छैनौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने समय मात्रै हामीलाई के छ भने समय दिन सक्ने मान्छे चाहिँ आवश्यक छ होइन। यहाँ दिमागदेखि लिएर राति कतिखेर कसको मृत्यु हुन्छ थाहा हुँदैन, कसलाई इन्ट्री गर्नुपर्छ थाहा हुँदैन। त्यो हुँदाखेरि यहाँनिर 24 घन्टा दिमागलाई एकदम ध्यान दिएर बस्नुपर्ने हुन्छ। हस्पिटलको डक्टर के अरे इमर्जेन्सी 24 घन्टै खुल्ला हुन्छ, डक्टरको ड्युटी फरक हुन्छ, तर यहाँ डक्टरको ड्युटी पनि फरक हुँदैन क्या, 8 घन्टा मात्रै हुँदैन, यहाँ त 24 घन्टा एकदमै केयरफुल भएर बस्नुपर्छ। त्यस्तो खालको समय दिन सक्ने चाहिँ हाम्रो अलिकति कम छ। तर पनि के हो त भन्दाखेरि संस्थामा भनेको यो सेवामूलक संस्थामा आफ्नो कामलाई, आफ्नो घरलाई, आफ्नो व्यवसायलाई, पेसालाई समय दिएर बचेको समय दिने ठाउँ हो। अब म त मेरो सुरुदेखि नै मेरो घरै यहीँ भएकोले गर्दाखेरि होइन, घर पनि नजिकै छ, आफ्नो काम पनि सञ्चार क्षेत्र अनि त्यसपछि सामाजिक क्षेत्र र त्यति धेरै कमाउने के अरे कमाउनुपर्छ, पैसै सबै थोक हो भन्ने खालको त्यो लोभ मोह पनि कम भएकोले गर्दाखेरि होला। र आफूलाई जीविकोपार्जन गर्नको लागि बाबुरामजी पनि हुनुहुन्छ होइन, कमाउन सक्ने हुनुहुन्छ, उहाँ खेतीपाती पनि भएकोले गर्दाखेरि मलाई त्यो पैसा कमाउनेमा धेरै समय पनि दिन सक्ने उयो भएन, दिमाग पनि भएन र यो दिन थाल्यो भने फेरि यता बिग्रिने भयो। त्यो भइसकेपछि मैले बढी समय यहाँ दिएको छु। तर मेरा जुन कार्य समितिका साथीहरू हुनुहुन्छ उहाँहरूले यसो गरौँ भन्दाखेरि जतिखेर पनि तयार हुनुहुन्छ। यहाँ हस्पिटलमा बिरामी लानुपर्ने भयो, तपाईँ त्यहाँ जानुहोस् त, ओके। अब पर्सि 15 गते कार्यक्रम छ, म अघि बिहान 4 बजे उठेर सबैजनालाई, व्यक्तिलाई तपाईँलाई यो काम, तपाईँलाई यो काम, तपाईँलाई यो काम, तपाईँलाई यो काम भनेर जुन एउटा जिम्मेवारी दिइसकेपछि अब त्यो जिम्मेवारी सबैजनाले पुरा गर्नुहुन्छ। भरे हामी 4 बजे बस्छौँ, कसले के के गर्यो सबैजनाले, अनि त्यसबाट के अरे गर्छौँ। अनि कसलाई बोलाउने, कसले के गर्न बाँकी भयो, कर्मचारीहरूसँग कसरी गर्ने, मेन कुरा चाहिँ यहाँको आश्रितहरूलाई माया दिने, उद्धार, पुनर्स्थापना, माया र केयरमा कहिल्यै कम्प्रोमाइज नगर्ने भनेर त्यो जुन एउटा छ। र खानेकुरामा, लाउने कुरामा अनि भवन निर्माण मेन चाहिँ के हुँदो रहेछ भने मान्छेले देख्ने बित्तिकै, एउटा घरमा छिर्ने बित्तिकै सिटिङ रुम, किचन कोठा, शौचालय होइन, अनि बेडरुम, जसरी एउटा घरमा चिटिक्क परेको देखिन्छ त्यस्तै यहाँ पनि हाम्रो चाहिँ मेन कुरा चाहिँ त्यो चाहिँ अभाव छ, भवनको चाहिँ अभाव छ। त्यो अभाव हुँदाखेरि चाहिँ अब हामीले एउटा एक इँटा अभियान पनि सुरु गरेका छौँ। प्रदेश सरकारबाट भौतिक पूर्वाधार मन्त्रालयबाट गत वर्ष 1 करोड बजेट विनियोजन भएर यहाँ अहिले काम पनि भइरहेको छ, ठेक्का लागिसकेको छ। भर्खरै लायन्स को चाहिँ इन्टरनेसनल फन्ड आउने भनेर हामीलाई सूचना आइसकेको छ, एउटा निर्णय भइसकेको छ। 1 करोड 30 लाख बराबरको भवन, 2 तले भवन लायन्स इन्टरनेसनलले बनाउने के अरे जिम्मेवारी लिइसक्नु भएको छ। अब अहिलेसम्म गरेको 8 वर्षको दौडानमा गरेको रिजल्ट भर्खर देखिने बेला हुँदैछ र अहिलेसम्म चाहिँ हामीले उहाँहरूलाई जब सडकबाट ल्याएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई खाना, नाना र छाना, हैन, खाना, नाना र छानाको व्यवस्थापन चाहिँ गरेका छौँ। तर त्योभन्दा बढी सुविधा सम्पन्न चाहिँ हामीले बनाउन सकेको छैन। किनभने त्यो पनि हाम्रो के भयो त भन्दाखेरि भवन बनाउनको लागि हामीसँग पैसा भएन। पैसा नभइसके पछाडि उहाँहरूलाई व्यवस्थापन गर्नको लागि नै महिनाको 4-5 लाख रुपियाँ पैसा लाग्छ। अब उहाँलाई जसरी पनि मागेर भए पनि जसरी भए पनि ल्याउनै पर्यो, बाँकी भए पनि ल्याउनै पर्यो। 3-4 वर्षसम्म त हाम्रा यी प्रत्येक दोकानमा बाँकी थियो, लुगादेखि लिएर किराना पसल सबै ठाउँमा बाँकी थियो। अहिले पनि औषधि पसलमा बाँकी नै छ। अब कति चाहिँ यो हाम्रो फिगरलाई, हामीले गरेको प्रोफाइललाई उहाँहरूलाई चाहिँ विश्वास गरेर दिनुभएको छ। किनभने संस्था भनेको त नाफामूलक संस्था होइन, यो त व्यापार होइन, यो भनेको सेवा गर्ने ठाउँ हो। यो चाहिँ त्यसो हुँदाखेरि चाहिँ अब अहिले पनि हाम्रो नाफा घाटा भन्दा पनि संस्था चाहिँ एउटा सुचारू ढङ्गले चलिरहेको छ। यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ अझै हामी लाग्नुपर्छ। यहाँको स्थानीयवासीहरू, सल्लाहकारहरू, आजीवन सदस्यहरू, जो आजीवन सदस्य बन्नुभएको छ, आजीवन सदस्य पैसा दिएर मात्रै भइँदैन, कहिलेकाहीँ आएर सल्लाह दिनु पर्यो, अनि यो ठाउँमा आएर कहिलेकाहीँ सेवा पनि गर्नु पर्यो। यसो गरौँ भनेर चाहिँ यहाँका नानीहरूलाई, यहाँका छोराछोरीहरूलाई बोलाइदिनु पर्यो र उहाँहरूलाई पनि हामी चाहिँ अहिले म आफू अध्यक्ष भएको नाताले आह्वान पनि गर्न चाहन्छु, कहिलेकाहीँ आउनुहोला। आजीवन सदस्यहरू लगभग 10% बाहिर, काठमाडौँभन्दा बाहिर, नेपाल यो सुनसरीभन्दा बाहिरका हुनुहुन्छ, कोही अमेरिका निवासी हुनुहुन्छ। हामीले उहाँहरूलाई कार्य साधारण सभाबाट उहाँहरूलाई अभिभावक बनाएका छौँ। किनभने आजीवन सदस्य भइसकेपछि उसमा उपस्थित हुनुपर्छ, के अरे साधारण सभामा उपस्थित हुनुपर्छ कि चिठी पत्र दिनुपर्छ। उहाँहरूले मेरो नाम होस् भनेर आजीवन सदस्य बन्नुभएको छ, तर उहाँलाई नीतिगत रूपमा हामीले सधैँ 3 वर्षसम्म नआउँदाखेरि बनाउन मिल्दैन। त्यसो हुँदाखेरि यी कतिपय टेक्निकल कुराहरू छन्, कतिपय कानुनी कुराहरू छन्, यस्ता कुराहरूलाई मध्यनजर गर्दै अहिलेसम्म चाहिँ यसरी चलिरहेको छ।